Question number 14. In the given figure, EC equal to 31.34 meter is the height of column. AB equal to 1.34 meter is the height of man, where BC is the distance between column and man भन्यो। अब यो साइडमा फिगर हेर्दा E देखि C सम्मको यो टोटल लेन्थ भनेको चाहिँ स्तम्भको हाइट भयो। त्यसपछि AB भनेको चाहिँ मान्छेको हाइट भयो। अथवा यो ABCD rectangle भएको हुँदा AB को लेन्थ जति छ CD को लेन्थ पनि त्यति नै हुन्छ भन्न सक्छौँ। त्यस्तै BC को लेन्थ बराबर AD को लेन्थ पनि हुन्छ, किनकि यो ABCD rectangle हो, अपोजिट साइडहरू इक्वल हुन्छन्। अब यति कुरा हामीले थाहा पाइसकेपछि ए नम्बर हेर्दा हुन्छ। अब Question number A, define angle of depression भनेको छ। यसको विषयमा मैले धेरै पटक डिस्कस गरिसकेको छु। अहिले म डिफिनेसन मात्रै लेख्न जाँदैछु। An angle of depression is an angle between line of sight and horizontal line which is below the horizontal line. र यसको डिफिनेसन भन्ने कुरा चाहिँ विद्यार्थी भाइबहिनीहरूले आफ्नो आफ्नो ल्याङ्ग्वेजमा आफ्नो आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ। यो एउटा स्याम्पलको रूपमा मैले लेखेको डिफिनेसन भयो। बी नम्बरको क्वेसनलाई हेरौँ। Find the height of DE भनेको छ। DE को हाइट अथवा यो D देखि E सम्मको लेन्थको कुरा गरेको छ। अब यसको लागि म यसको सोल्युसन यसरी सुरु गर्दैछु। यो E देखि C सम्मको जुन हामीले लाइन सेगमेन्ट देख्छौँ, म त्यसैबाट सुरु गरेँ। EC भन्ने लाइन भनेको चाहिँ ED plus DC हो, ED plus DC हो। यो हामी सबैले बुझ्ने कुरा भयो चाहिँ। अब यसपछिको स्टेपमा दिएका भ्यालुहरू इन्ट्री गरौँ। अर EC भनेको भ्यालु हेरौँ त, माथि दिएको छ 31.34 meter, 31.34 meter equal to ED अथवा DE भनेको हामीले निकाल्नु पर्ने छ, प्लस DC भनेको चाहिँ माथि दिएको छ भ्यालु। DC भनेको चाहिँ AB हो, AB को भ्यालु चाहिँ 1.34 मिटर दिएको छ, 1.34 meter। Or 31.34 meter minus 1.34 meter equal to DE भयो। Therefore DE equal to सब्ट्र्याक्सनबाट हामीले पाउँछौँ 30 मिटर। अथवा बुझ्ने भाइ बहिनीहरूले डाइरेक्ट EC को भ्यालुबाट DC को भ्यालु सब्ट्र्याक्ट गरिदिनु भयो भने एक स्टेपमै एन्सर पनि आउँछ। क्वेसन नम्बर सीलाई हेरौँ। If angle EAD is 30 degree, find the distance between column and man भनेको छ। अहिले चाहिँ EAD यो एङ्गलको साइज दिएको छ, अब 30 डिग्री दिएको छ। अनि त्यो सँगसँगै हामीले यो राइट एङ्गल ट्रायङ्गल ADE लाई मात्र हेर्ने हो भने हामीले बी नम्बरमा DE को लेन्थ 30 भनेर पाइसकेका छौँ। यहाँ मैले 30 मिटर लेख्न सक्छु। त्यो भनेको E देखि D सम्मको लेन्थको कुरा भयो। र अब हामीलाई निकाल्न भनेको चाहिँ मान्छे र स्तम्भ बिचको डिस्टेन्स, B देखि C सम्मको लेन्थ अथवा A देखि D सम्मको लेन्थ भनेर बुझ्दा हुन्छ। अब मैले राइट एङ्गल ट्रायङ्गल युज गरेर C को सोल्युसन निकाल्नु पर्ने हुन्छ। अब कुनै पनि साइडको भ्यालु निकाल्न हामीले कि साइन थिटाको फर्मुला लगाउँछौँ, कि कस थिटाको लगाउँछौँ, कि टेन थिटाको लगाउँछौँ, अथवा सम्भव भएमा पाइथागोरस थ्योरम पनि लगाउन सक्छौँ। र अहिलेको लागि मैले फर्मुला चुज गर्न जाँदैछु। टेन थिटा भनेको चाहिँ P by B भयो, साइन थिटा भनेको P by H भयो र कस थिटा भनेको B by H भयो। अब फर्मुला कसरी चुज गर्ने भन्ने कुरा रहन्छ, जसको लागि चाहिँ जुन हामीलाई एङ्गल दिएको छ त्यो एङ्गलको जस्ट अपोजिटमा भएको साइड भनेको चाहिँ P को भ्यालु हुन्छ। अनि त्यस पछाडि यो 90 को बक्स छ, 90 को बक्सको अपोजिटमा भएको साइड H हुन्छ भने रिमेनिङ साइड के हुन्छ, B हुन्छ।
अब हामीले एउटा भ्यालु भएको साइड लिनुपर्छ र अर्को चाहिँ हामीले के निकाल्नु पर्ने हो त्यो थाहा पाउनुपर्छ। हामीले निकाल्नु पर्ने भनेको एडी अथवा बी हो भने हामीलाई दिएको भ्यालु पी को छ। पी र बी को रिलेसन भनेको tan थीटाको फर्मुला लगाउनु पर्ने भयो। In triangle ADE tan theta equal to P by B भनेर लेख्न सक्छौँ। अर tan theta भनेको एंगलको भ्यालु 30 डिग्री भयो, पी को ठाउँमा पनि 30 नै छ, बाई बी, बी भनेको हामीले निकाल्दैछौँ। अर tan 30 को भ्यालु 1 बाई रुट 3 भयो, इक्वल टु 30 बाई बी भयो। अर क्रस मल्टिप्लिकेसनबाट बी इक्वल टु 30 रुट 3 पाउँछौँ। यो केमा छ? मिटरमा छ। Distance between man and column is 30 root 3 meter। अथवा यसलाई हामीले डेसिमलमा पनि कन्भर्ट गरेर लेख्न सक्छौँ। यसको सोलुसन चाहिँ भयो। क्वेसन नम्बर डी सुरु गरौँ। In which condition AD equal to ED, write with reason भनेको छ। यो एडी भन्ने ट्रायंगलका तीनवटा साइड मध्ये दुईटा साइडहरू एडी र इडी कस्तो कन्डिसनमा इक्वल हुन्छन् भनेको छ। र हामीले सानो क्लासहरूमा पढे अनुसारको रिजन पनि दिन सक्छौँ। जस्तो सानो क्लासहरूमा हामीलाई के थाहा थियो भन्दा दुईवटा साइडहरू इक्वल भएको ट्रायंगल चाहिँ आइसोसेलेस ट्रायंगल हो र यसका बेसका एंगलहरू के हुन्छन्? इक्वल हुन्छन्। अथवा यसलाई कसरी भन्न सकिन्छ? यो दुईटा साइडहरू इक्वल भएको बेलामा यो दुईटा एंगलहरू के हुन्छन्? इक्वल हुन्छन्। कन्भर्सली एंगलहरू इक्वल भएको बेलामा फेरि साइडहरू के हुन्छन्? इक्वल हुन्छन्। यही कुरालाई नै हामीले यसको एन्सर बनाउन सक्छौँ। अब यो डी नम्बरको लागि चाहिँ अब हामीले के भन्नु पर्यो त भन्दाखेरि यो एंगलको भ्यालु र यो एंगलको भ्यालु इक्वल भएको बेलामा यी दुईटा साइडहरू के हुन्छन्? इक्वल हुन्छन्। त्यही कुरा म लेख्न जाँदैछु। When angle EAD equal to angle AED, then AD equal to DE। अर्को पनि हामीले रिजन लेख्न सक्छौँ यसलाई, यति एउटा मात्रै नभनेर। र हामीले यो ट्रिगोनोमेट्रीकै लजिक लगायौँ भने चाहिँ कस्तो केसमा यो दुईटा साइड इक्वल हुन्छन् भनेर भन्न सक्छौँ भन्दा यदि हामीलाई यो एंगलको भ्यालु 45 डिग्री भनेर दिएको बेलामा जहिले पनि यो दुईटा साइडहरू फेरि के हुन्छन्? इक्वल हुन्छन्। त्यो पनि हामीले लेख्न सक्छौँ। अल्टरनेटिभली अथवा or when angle EAD equal to 45 degree, then AD equal to DE भनेर नि भन्न सक्छौँ। र यो 45 हुँदा कसरी इक्वल भए भन्ने कुरा पनि रहन सक्छ, जसको लागि मैले यहीँ भेरिफाई गर्न जाँदैछु। यो 45 डिग्री हामीलाई दियो एकछिनको लागि मानौँ। यो 45 डिग्रीको रेस्पेक्टमा हेर्ने हो भने यो पर्पेन्डिकुलर भयो र यो चाहिँ के हुन्छ? बेस हुन्छ। पी र बी को रिलेसन भनेको tan थीटाको फर्मुलातिर जान्छ। Tan theta equal to P by B हुने भयो। Tan थीटाको ठाउँमा 45 डिग्री राख्न सक्छौँ र पी को ठाउँमा पी नै छोडिदिउँ, बी को ठाउँमा बी नै छोडिदिउँ एकछिनको लागि। यस पछाडि tan 45 भनेको 1 हो, equal to P by B भयो। क्रस मल्टिप्लाई गरौँ त बी इक्वल टु के आयो? पी आयो। बी इक्वल टु पी भन्नुको अर्थ चाहिँ एडी इक्वल टु डिई हो। ल, अब हामीले कि यो माथिल्लो रिजन लेखेर एन्सर लेख्नु पर्यो अथवा कि तल्लो रिजन लेख्नु पर्यो, अथवा भाइ बहिनीहरूलाई अरू कुनै तरिकाले आफ्नो लजिक दिएर एन्सर लेख्न आउँछ भने पनि अर्को तरिकाबाट लेखिएको एन्सरलाई पनि मान्यता दिन सकिने भयो। ल, यो सँगसँगै हाम्रो यो क्वेसन नम्बर 14 को सोलुसन चाहिँ कम्प्लिट हुन्छ। Question number 15, the number of plants produced in 20 houses are given below भनेको छ। Number of plants, number of houses। सामान्यतया हामीहरूले नम्बर भन्दा बित्तिकै फ्रिक्वेन्सी भनेर बुझ्छौँ, तर यो क्वेसनको लागि हामीले क्वेसन हेरेर चिन्नुपर्ने हुन्छ। यो माथिल्लो रोमा चाहिँ क्लास इन्टरभल दिएको छ, तसर्थ त्यो क्लास नै भयो भने तल्लो रोको चाहिँ फ्रिक्वेन्सी भयो। यति कुरापछि अब क्वेसनलाई नै हेरौँ।
A number, what is the modal class of the given data, write it भनेको छ। Modal class equal to, modal class भनेको हाइएस्ट फ्रिक्वेन्सी भएको क्लास हो। हामी स्पष्ट देख्न सक्छौँ हाइएस्ट फ्रिक्वेन्सी भनेको 6 भयो, रिलेटेड क्लास भनेको 8 to 10 भयो, 8 to 10। यो चाहिँ हाम्रो ए को सोल्युसन भइहाल्यो। बीलाई हेरौँ अब। What is the median of the given data, find it भनेको छ। अब मिडियन निकाल्नको लागि चाहिँ पहिला डाटाहरूलाई चाहिँ हामीले टेबलमा एन्ट्री गर्नुपर्ने हुन्छ। तसर्थ म त्यो काम सुरु गर्दैछु। पहिलो क्लास भनेको 0 to 2 छ, 2 to 4, त्यस पछाडि 4 to 6, 4 to 6, 6 to 8, 8 to 10, 10 to 12 र लास्ट क्लास चाहिँ 12 to 14 भयो। त्यसपछि फ्रिक्वेन्सीहरू पनि हेरेर लेखौँ। 1 2 2 4 6, 1 2 2 4 6, त्यस पछाडि 2 3 रह्यो, 2 3। अब मिडियन भन्दा बित्तिकै हामीहरूले कुमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउनु पर्छ र त्यो म बनाउन जाँदैछु, जसको लागि चाहिँ अब हामीले फ्रिक्वेन्सीहरूलाई याद गर्दै जानुपर्ने हुन्छ। सुरुमा चाहिँ 1 को 1 नै भयो, अनि 1 मा यो दोस्रो 2 जोड्दा 3 भयो, 3 मा अर्को 2 जोड्दा 5 भयो, 5 मा 4 9, 9 मा 6 15 भयो, 15 मा 2 17 भयो, 17 मा 3 कति भयो, 20 भयो। अब यस पछाडि हामीले यहाँबाट n को भ्यालु प्राप्त गर्न सक्छौँ 20। टेबल कम्प्लिट भइसक्यो। अब हामी मिडियन निकाल्ने प्रोसेसतिर लाग्दैछौँ, जसको लागि चाहिँ बी नम्बरको सोल्युसन भनेर म लेख्न जाँदैछु। Position of median equal to n by 2 th value equal to n भनेको 20 by 2 equal to 10th value. अब 10th value भनेर त आयो, तर हामीले मिडियन क्लास निकाल्नको लागि चाहिँ फेरि CF को कोलुममा 10 भन्दा जस्ट ग्रेटर भ्यालु हेर्छौँ। 10 भन्दा जस्ट ग्रेटर भनेको 15 रहेको छ र योसँग सम्बन्धित सम्पूर्ण भ्यालुहरूलाई मैले यसरी सर्कल गरेँ अथवा यसलाई हाइलाइट गरेँ र अब मैले यो हाइलाइट गरेको आधारमा अब मिडियन क्लास लेख्दैछु। Therefore median class equal to 8 to 10 भयो। अब मिडियन क्लास पछाडि हामीले अब एक्ज्याक्ट मिडियन निकाल्ने फर्मुला लेखौँ। अब exact median equal to L plus n by 2 minus CF by F into I। I अथवा एच जे सजिलो लाग्छ अथवा जे हेबिट भएको छ भाइ बहिनीहरूलाई त्यही लेख्न सक्नुपर्छ। एल भनेको क्लासको लोवर भ्यालु अथवा 8 भयो, प्लस एन बाई 2 भनेको 10 भयो, माइनस सिएफ भनेको अघिल्लो क्लासको सिएफ 9 लेख्नु पर्यो। फ्रिक्वेन्सी भनेको मिडियन क्लासकै फ्रिक्वेन्सी लिनुपर्छ, 6 छ। आई भनेको चाहिँ क्लासको हाइट कति छ, 2 छ, equal to 8 plus 10 minus 9 1, 1 2 जा 2, 2 by 6, 8 plus 1 by 3। यो सबै सिम्प्लिफाई गर्दाखेरि यसको एन्सर पाउँछौँ हामीले 8.33। यो चाहिँ हाम्रो मिडियनको भ्यालु पनि आयो। अब सी नम्बरलाई हेरौँ। If the number of houses who produce the plants less than 6 are removed from the data, what average number of plants can be received भनेको छ। अब सी नम्बरमा सानो कन्डिसन लगाएर एभरेज निकाल्न भनेको छ, अथवा एभरेज अथवा मिन निकाल्न भनेको छ। र त्यो कन्डिसन भनेको 6 देखि तलका सबै भ्यालुहरूलाई रिमुभ गरौँ भनेको छ। क्वेसनले भनेअनुसार 6 देखि तलका सबै भ्यालुहरू रिमुभ गर भन्नुको अर्थ यहाँ मैले हाइलाइट गरेका सम्पूर्ण भ्यालुहरूलाई अब हामीले एकछिनको लागि छैन भनेर सम्झौँ सी नम्बरको लागि। यी सबै भ्यालु रिमुभ गरिसके पछाडि बाँकी रहेका जुन चारवटा भ्यालुहरू छन् अथवा चारवटा क्लासहरू छन्, त्यो चारवटा क्लासहरूको अब हामीले के निकाल्नुपर्छ, मिन निकाल्नुपर्छ। र मिन निकाल्नको लागि फेरि हामीलाई मिड भ्यालु चाहिन्छ।
तसर्थ मैले अब माथिका यी सेट गरेका अथवा 6 देखि तलका सबै भ्यालुहरूलाई अब हेर्नु परेन। अब मैले 6 टु 8 को मिड भ्यालु लेख्नुपर्ने हुन्छ। 6 टु 8 को मिड भ्यालु भनेको 7 भयो, 8 टु 10 को मिड भ्यालु भनेको 9 भयो, 10 टु 12 को मिड भ्यालु 11 भयो र 12 टु 14 को चाहिँ 13 भयो। त्यस पछाडि एफएम पनि चाहियो, या फ्रिक्वेन्सी 4 र 7 लाई हामीले मल्टिप्लाई गर्नुपर्ने भयो। 7 4 जा 28। त्यस पछाडि 6 र 9 लाई मल्टिप्लाई गरौँ 54। 2 र 11 लाई मल्टिप्लाई गरौँ 22। 3 र 13 लाई मल्टिप्लाई गरौँ 39। अब यो सबै एफएममा भएका भ्यालुहरू एड गरौँ, त्यसलाई हामीले भन्छौँ सिग्मा एफएम इक्वल टु सबै भ्यालुहरू एड गर्दा चाहिँ 143 आउँछ। अथवा एउटै टेबलमा काम गर्न असजिलो हुन्छ भने भाइ बहिनीहरूले अर्को छुट्टै टेबल बनाएर पनि सल्भ गर्न सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ मैले यही टेबललाई नै युज गरिसकेँ। अब सिग्मा एफएमको पनि भ्यालु आइसकेको छ। अब डाइरेक्ट सोलुसनतर्फ लागौँ। C number, average x bar equal to sigma FM by n equal to sigma FM को भ्यालु 143, 143 बाई, अब यो एन भनेको चाहिँ फ्रिक्वेन्सीहरूको सम हो। फेरि फ्रिक्वेन्सी भन्नाले यो चारवटा मात्रै फ्रिक्वेन्सी जोड्नु पर्यो। यो चारवटा भ्यालुहरू एड गर्दा हामीले कति पाउँछौँ? एन इक्वल टु 15 पाउँछौँ। त्यो एन युज गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ 15 भयो। र डिभिजनबाट यसको एन्सर आउँछ 9.53। यो चाहिँ हाम्रो सी नम्बरको सोल्युसन भयो। अब डीलाई पनि हेरिहालौँ। The class interval of the first quartile of the given data is 46. Is the value of first quartile 6? Justify भनेको छ। क्वेसनले हामीलाई फर्स्ट क्वार्टाइलको क्लास दियो र त्यसको एन्सर चाहिँ 6 आउँछ त भनेर सोधेको छ। अब हामीले सोल्युसन गरौँ अथवा Q1 को भ्यालु निकालौँ, 6 आयो भने यस भनौँला अथवा 6 आएन भने नो भनेर यसको जस्टिफाई गर्न सक्छौँ। अब डी नम्बरको सोल्युसनतर्फ लागेँ। D number, अब क्वेसन अनुसार चाहिँ Q3 class, sorry, question अनुसार Q1 क्लासको भ्यालु लेखिहालौँ। Q1 class equal to हामीलाई कति दिएको छ? 4 to 6। 4 to 6 चाहिँ Q1 class भयो। अथवा हामीले माथि हाइलाइट गर्नु पनि सक्छौँ यसको लागि। क्वेसनले भनेअनुसार 4 टु 6 चाहिँ हाम्रो यो Q1 class चाहिँ भयो। मैले यसरी हाइलाइट गरेँ। अब यो हाइलाइट गरेको आधारमा त्यसैका सम्बन्धित भ्यालुहरू लेखेर हामीले यसको एन्सर पनि निकाल्नुपर्ने हुन्छ। त्यस पछाडि म एक्ज्याक्ट Q1 भनेर फर्मुला लेख्छु। Exact Q1 equal to L plus N by 4 minus CF by F into I. L भनेको 4 छ, 4 plus N by 4। N भनेको चाहिँ टोटल नम्बर 20 थियो, 20लाई 4ले डिभाइड गर्दा 5 आउँछ। 5 माइनस CF भनेको हाइलाइट गरेको भन्दा अघिल्लो CF कति छ? 3 छ, 3। फ्रिक्वेन्सी भनेको हाइलाइट भित्रकै फ्रिक्वेन्सी 2 छ, 2। क्लासको डिफरेन्स त 2 भइ नै हाल्यो। अब यसलाई यो 2 र यो 2 डाइरेक्ट क्यान्सल गर्न पनि सक्छौँ। Equal to 4 plus 5 minus 3 भनेको 2 इक्वल टु कति आयो? 6 आयो। क्वेसनले चाहिँ Q1 को भ्यालु 6 आउँछ त भनेर सोधेको थियो, आयो। अब आइसकेपछि सोल्युसन पनि सकियो। यसको सोल्युसन चाहिँ hence Q1 equal to 6 justified. Question number 16 अथवा यो मोडेल सेट 2 को last question. There are 10 red and 9 white balls of the same shape and size in a bag. 2 balls are drawn randomly one after another without replacement. अब क्वेसन नम्बर ए लाई हेरिहालौँ। A number, write the multiplication law of probability भनेको छ। अब यसले फर्मुला लेख्न लगाएको छ मल्टिप्लिकेसन ल अफ प्रोबाबिलिटीको।
जुन यस प्रकार रहेको छ, PA intersection B equal to PA into PB or PA intersection B equal to PA into PB slash A। ल, यसको ए को सोलुसन चाहिँ भयो। अब बी नम्बरलाई हेरौँ। B number, find the probability of getting both red balls भनेको छ। अब यो बी नम्बरको सोलुसनको लागि चाहिँ हामीलाई पहिला स्याम्पल स्पेसको जरुरत पर्दछ। स्याम्पल स्पेस अथवा एनएस को भ्यालु चाहिँ total number of balls 10 र 9 जोड्दा कति हुन्छ? 19 हुन्छ। त्यो मध्ये एन रेड, रेडको सङ्ख्या चाहिँ 10 छ अनि व्हाइटको सङ्ख्या चाहिँ 9 छ, यो पनि हामीलाई थाहा छ। र यहाँबाट दुईवटा बल झिक्नु पर्ने छ क्वेसनले भनेअनुसार, र ती दुईटै बल फेरि रातो नै हुनु पर्यो रे। ल, मैले अब एउटा झोलाबाट सुरुमा बल तान्दैछु भनेर सम्झौँ र मैले बल ताने, P1 लेखेँ, पहिलो ड्र गरेँ मैले, पहिलो पटक ताने र रेड बल आउने प्रोभाबिलिटी कति होला भन्दाखेरि एनआरका मुनि एनएस हो, यो त हामी सबैलाई थाहा छ डिफिनेसनबाटै। रेडको सङ्ख्या कति छ? 10 छ। टोटल सङ्ख्या कति छ? 19 छ। तर यहाँनिर अब दोस्रो पटक रेड बल तान्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ त भन्दाखेरि टोटल नम्बर अफ बल्स घट्छ। क्वेसनले के भनेको छ माथि? One after another without replacement. बल सुरुमा हेर, हेरेपछि त्यो बललाई पुनः त्यो झोलामा नराख अथवा त्यसलाई बाहिर फालिदेऊ भनिसके पछाडि टोटल नम्बर अफ बल्स सुरुमा 19 थियो भने अब टोटल नम्बर अफ बल्स कति हुन्छ? 18 हुन्छ। त्यति मात्र नभएर हामीले सुरुमा रेड बलको प्रोभाबिलिटी निकालेका छौँ अथवा हामीले तान्दाखेरि रेड बल आयो भनेर मानेका छौँ र रेड बल आयो र त्यसलाई हामीले फालिसकेपछि अबको रेड बलको सङ्ख्या पनि के हुन्छ? घट्दछ। तसर्थ यो हामीले सम्झेर चाहिँ लेख्नुपर्ने हुन्छ। फर्मुला चाहिँ एनआर बाई एनएस नै हुने भयो। तर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि रेड बलको सङ्ख्या 10 भए तापनि सुरुमा मैले रेड बल झिकेर फालिदिएँ भनेपछि रेड बलको सङ्ख्या अब कति हुन्छ? 9 हुन्छ। एउटा रेड बल फाल्दा बित्तिकै टोटल नम्बर पनि घट्छ। अगाडि टोटल नम्बर 19 थियो भने अहिले कति हुन्छ? अब 18 हुन आउँछ। इक्वल टु यसको चाहिँ कति हुन्छ? 1/2 भयो। अब यिनै दुईटा रेडका प्रोभाबिलिटीहरूलाई हामीले मल्टिप्लाई गर्यो भने बी नम्बरको कम्प्लिट सोलुसन आउँछ। Therefore P1R into P2R equal to 10 by 19 into 1 by 2, यो भनेको चाहिँ 5/19 भयो। अथवा हामीले पहिला ट्री डायग्राम बनाएर त्यो ट्री डायग्राम हेरेको आधारबाट पनि यसको हामीले सोलुसन निकाल्न सक्छौँ, जुन म अब सी नम्बर पछाडि फेरि म यो बीको सोलुसनको विषयमा पनि पछि पनि कुरा गर्नेछु। अहिलेलाई भने सी नम्बर हेरिहालौँ। Show the probability of all the possible outcomes in a tree diagram भनेको छ। अब ट्री डायग्राममा देखाउनु पर्ने भयो पहिला। ल, म यसको ट्री डायग्राम सुरु गरेँ। ट्री डायग्राममा हामीले सुरुमा चाहिँ नम्बर अफ बल्स इन्ट्री गर्नुपर्ने हुन्छ। रेडलाई मैले आर मात्र लेखेँ। रेड बलको सङ्ख्या कति छ? 10 दिएको छ भने व्हाइट बलको सङ्ख्या 9 दिएको छ हामीलाई। अब मैले सुरुमा चाहिँ रेड आयो भनेर माने अथवा P1R को भ्यालु निकाल्न जाँदैछु। रेडको सङ्ख्या 10 छ, टोटल कति छ? 19 छ। अब यति लेखिसके पछाडि यो माथिल्लो सर्कलमा अब मैले के लेख्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। क्वेसनले हामीलाई बल हेर अनि पुनः त्यो झोलामा नराख भनिसके पछाडि अब मैले सुरुमा बल तान्दा रातो आयो। अब त्यो रातो बल मैले अब फालिदिनु पर्यो, झोलामा फाल्ने होइन कि बाहिर फालिदिनु पर्यो। बाहिर फाल्दा बित्तिकै रेड बलको सङ्ख्या घटिदिन्छ। तसर्थ रेड बलको सङ्ख्या अब कति हुनसक्छ? 9 हुनसक्छ भने व्हाइटको यतापट्टि कुरा गरेको छैन, व्हाइटको चाहिँ 9 नै भयो। त्यस्तै अब मैले यो अर्को कन्डिसन पनि सुरु गरेँ तल्लो लाइनबाट। रेड नआएर व्हाइट पनि आउन सक्छ। यदि व्हाइट आइहाल्यो भने व्हाइट पर्ने प्रोभाबिलिटी भनेको 9/19 भयो। अब यदि व्हाइट बल आयो, व्हाइट बल आयो भनेर मैले त्यसलाई पुनः झोलामा नराखेर बाहिर फालिदिएँ भने अब व्हाइट बलको सङ्ख्या घट्यो, 8 भयो। तर यो तल्लो केसमा रेडको कुरा गरेको छैन मैले, तसर्थ रेडको सङ्ख्या एज it is 10 नै हुने भयो। र यस पछाडि म फेरि माथिल्लो सर्कलतिर लागेँ, दोस्रो ट्रायल सुरु भयो, P2 लेखेँ। रेड पर्ने प्रोभाबिलिटी भनेको चाहिँ अब यही सर्कललाई हेरेर लेखौँ, 9 बाई टोटल भनेको 18 छ। P2W को कुरा गर्ने हो भने पनि 9 बाई 18 नै हुने भयो। P2R को कुरा गरौँ तल्लो सर्कलबाट, 10 बाई 18 भयो। P2W को कुरा गर्ने हो भने 8 बाई 18 भयो। इक्वल टु अब रिजल्ट के के आउन सक्छ भन्ने कुरा पनि हामीले उल्लेख गरौँ। ती दुईवटै बलहरू रेड रेड हुन सक्छन् अथवा रेड र व्हाइट हुन सक्छन्, अथवा सुरुको व्हाइट आएर पछिको रेड आउन सक्छ, अथवा दुईटै व्हाइट व्हाइट हुन सक्छन् भन्ने कन्डिसन भयो। इक्वल टु अझै पनि हामीले यिनीहरूको फाइनल एन्सर लेखिदियौँ भने त्यस पछाडिका सोलुसन गर्न सजिलो हुन्छ हामीलाई। तसर्थ मैले अब यो आरआर भन्नाले यो दुईटा भ्यालुलाई मैले मल्टिप्लाई गरेर लेख्नुपर्ने हुन्छ। यसलाई हामीले क्यालकुलेटर युज गर्न सक्छौँ र मल्टिप्लाई गरेर डाइरेक्ट म लेख्दैछु, 5 बाई 19 आउँछ, यसको पनि 5 बाई 19 आउँछ, यसको पनि 5 बाई 19 आउँछ र अन्तिमको 4 बाई 19 आउँछ। र यति गरिसके पछाडि चाहिँ हाम्रो यो सी नम्बरको सोलुसन चाहिँ सकियो। तर अब बाँकी कुराहरू अथवा मैले अगाडि बी नम्बरको भनेको थिएँ, अब बी नम्बरको यसरी मैले भनेअनुसार यसरी गर्न सुरुमै ट्री डायग्राम नबनाइकन असजिलो लाग्छ भने ट्री डायग्राम बनाइसकेपछि पनि फेरि हामीले बी नम्बरको सोलुसन भनेर गर्न सक्छौँ। जस्तो बीलाई फेरि एकचोटि हेरौँ त। अब बीलाई हेर्ने हो भने ट्री डायग्रामको सहायताबाट एकदमै सजिलो हुन्छ। बीले के भनेको छ भन्दा find the probability of getting both red balls भनेको छ। बोथ रेड भन्नाले आरआरको भ्यालु लेख्न लगाएको छ। ल हेरौँ त है, डाइरेक्ट माथि आरआरको भ्यालु कति आएको छ, 5 बाई 19 आएको छ। प्रोभाबिलिटी बोथ are red अथवा हामीले सिम्बलमा पिआरआर भनेर लेख्न सक्छौँ र यसको एन्सर चाहिँ हामीले फ्रम ट्री डायग्राम 5 बाई 19 भनेर लेख्न सक्छौँ, 5 बाई 19। ल यसरी पनि हामीले सोलुसन चाहिँ गर्न सक्छौँ। Question number D, calculate the ratio of probability of getting both balls are same color to the different color भनेको छ। यहाँनिर चाहिँ रेसियो भन्दा बित्तिकै हामीले डिभाइड गरौँला। के केलाई डिभाइड गर्ने त भन्दा दुवै सेम कलरको बल आउने प्रोभाबिलिटीलाई दुवै डिफ्रेन्ट कलर आउने प्रोभाबिलिटीले डिभाइड गर्नुपर्ने भयो, जसको लागि हामीले पहिला भ्यालुहरू निकालौँ, त्यसपछि डिभाइड गरौँला। प्रोभाबिलिटी दुइटै सेम भन्नाले के के हुनसक्छ कि दुइटै रेड रेड हुने भयो कि दुइटै डब्लु डब्लु हुने भयो। यसलाई हामीले नोटेसनमा लेख्दाखेरि पिआरआर अर पिडब्लुडब्लु भनेर हामीले यसरी लेख्न सक्छौँ। इक्वल टु पिआरआरको भ्यालु चाहिँ 5 बाई 19 छ र यसरी अर आयो भने हामीले प्लस गर्नुपर्छ। डब्लुडब्लु भनेको 4 बाई 19, 9 बाई 19 चाहिँ दुइटै सेम कलर पर्ने प्रोभाबिलिटी भयो। अथवा दुइटै डिफ्रेन्ट पर्ने पनि कुरा गरेको छ। पी दुइटै डिफ्रेन्ट भन्नाले चाहिँ के के हुनसक्छ त भन्दाखेरि कि आरडब्लु हुने भयो कि डब्लुआर हुने भयो। पिआरडब्लु अर पिडब्लुआर भनेर लेख्नु पर्यो र यी दुइटै भ्यालुलाई एड गरिदिनु पर्यो। दुइटैको सेम भ्यालु रहेछ 5 बाई 19, फेरि पनि 5 बाई 19, 10 बाई 19 भयो। अब बल्ल रेसियो निकालौँ। रेसियो इक्वल टु 9 बाई 19लाई 10 बाई 19ले डिभाइड गरौँ। 19 19 क्यान्सल भयो, 9 बाई 10 बाँकी भयो। यसलाई रेसियोको फर्ममा 9:10 भनेर लेख्न सक्छौँ। यो हाम्रो डी नम्बरको फाइनल सोल्युसन भयो।